नमस्ते नमस्ते, welcome to DB भ्लग्समा सबैलाई स्वागत छ। म अब अहिले यस वक्त चाहिँ म खेतमा जान लाग्छु। खेतमा अब अहिले फेरि खेतको सिजन आइसक्यो, जेठ महिना लागिसक्यो। अब खेतमा चाहिँ बिउ रोप्ने, धानको बिउ रोप्ने, अनि त्यसपछि खेत जोताउने लागि चाहिँ खेत अब हेर्न जानु पऱ्यो। अब के कस्तो छ त्यहाँको, अब खेततिर जान लागेको साथीहरू। खेतमा जाने बाटो कलपट यहाँ छ, कलपट छ। लगभग मान्छेले जोताएर राखिसकेको छ, आधी आधी खेतहरू जोताएर राखिसकेका छन् मान्छेहरूले। अब खेत पहिला अब ठ्याक्कै माघदेखि माघ फागुन चैत वैशाख जेठ असार 5-6 महिनामा फेरि बिउ राख्ने सिजन भइसकेको हुन्छ। अब बिउ राखिरहेको रहेछ, ठाउँ ठाउँमा राखिसकेको छ। अब त्यहाँ राखिसकेको छ, देखिएछ। अब फेरि म खेततर्फ जान्छु। कस्तो छ यो खेत साथीहरू, हेर्नु ल। खेतमा जाने बाटो हेर्नु है साथीहरू, खेतमा जाने बाटो पानी। साथीहरू फाइनली म चाहिँ मेरो खेतको धानको बिउ रोपेको ठाउँमा आइपुगेको छु। अब यो धानको बिउ हेर्नु होला साथीहरू, यो हरियो भइसकेको छ है। यहाँ यसमा चाहिँ पानी लाग्दैछ, यो चाहिँ यो हरियो भइसकेको छ, हेर्नु होला। यो चाहिँ धानको बिउ है। यो अब असारको 10-12 गते भित्रमा रोप्न मिल्छ। यो यहाँ चाहिँ पानी सुक्ने छ। अब यो पानी सुकेपछि यो पनि त्यस्तै हरियो हुन्छ। साथीहरू अब यहाँ यति छ। अब म माथिको खेतमा जान्छु। यहाँ मकै पनि छ, हेर्नु है। मकै अब मकै प्लस के धान सबै सम्पूर्ण एकैचोटि हुन्छ साथीहरू, हेर्नु है। छ मकै छ, बाँस छ। मान्छेले सबै जोताइसकेको रहेछ खेतले, हेर्नु। अब यहाँ मेरो चाहिँ बाँकी छ, यो मेरो हो, यो बाँकी छ, बाँकी नै छ। अब जोत्न तयारीमा छु म पनि। अब यहाँ फुर्सद नभएर साथीहरू, म फुर्सद भएपछि म जोताइहाल्छु यो। साथीहरू फाइनली म यो अर्को खेतमा आएको छु। यो खेतको लागि चाहिँ बिउ राखेको। यो यस्तो चाहिँ बिउ खासै उम्रेको छैन। अब यो उम्रिन्छ होला। यहाँनिर पानीको दह परेछ, त्यो पानीको दहले गर्दाखेरि चाहिँ बिउ मरेछ, यो नपुग्दैन जस्तो छ अनुमानमा। खै अब हेरौँ, अब पानीको दहले चाहिँ मरेछ। अब हुन्छ होला सायद। यो चाहिँ जम्मा टोटल 23 कट्टाको लागि हो। यो चाहिँ 23 कट्टा खेतको लागि छ। अलिअलि लगभग खानालाई पुग्छ। अब किसानको छोरो भइसकेपछि अब खेतीपाती सम्पूर्ण जागिर सागिर सबै गर्नुपर्ने हुँदो रहेछ। अब यही हो, खेतमा काम नगरे पनि खानु पुग्दैन, बजारमा किन्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आफैले गरेको चाहिँ राम्रो हो। आफैले गरेको अर्ग्यानिक खाना पाइन्छ, बजारमा किन्नु पर्दैन। दुःख गऱ्यो भने सुख पनि मिल्छ क्या। हेर्नु त्यो खेत छ, यो खेत अब त्यहाँ म पारी 15 कट्ठा छ। यो सिसो पारी ठ्याक्कै 15 कट्ठा छ। फेरि जम्मा टोटल 23 कट्ठा। यता गरेर लगभग जग्गा छ अलिअलि। साथीहरू यहाँ पनि छ मेरो खेत, यहाँ अलिकति छ। यो खेत हो सबै, हेर्नु ल। ल हेर्नु, यो ऊ त्यो सिसो झुम्म परेको सिसो छ, त्यहाँनिर चाहिँ यो 15 कट्ठा छ। त्यो अघि बिउ राखेको चाहिँ 8 कट्ठा, 8 5 13, 23 कट्ठा जम्मा टोटल यो सिसोहरू छ। र फाइनली अब यो तपाईँहरूले यसले खालि खेतको भिडियो बनाउँछ, खालि जङ्गलको बनाउँछ भन्यो होला। किन भन्दाखेरि हामी किसानको छोरो भएपछि अब सम्पूर्ण घाँसपात दाउरा र खेतीपाती लगायत र अरू अन्य जागिर पनि गर्न सक्नुपर्ने हुने रहेछ। किन भन्दाखेरि अब यो आफ्नै खेत भएपछि अरूको खेत गर्नु परेन, अरूसँग चाहिँ गुहार्नु परेन। आफ्नै खेत भइसकेपछि आफ्नै खेतमा दुःख गरेर आफ्नो अर्ग्यानिक खाना र अर्ग्यानिक तरकारी र अर्ग्यानिक सबै सम्पूर्ण चाहिँ बिउ बिजनहरू हुन्छ। त्यसले गर्दाखेरि हामी अर्ग्यानिक बनाएको चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले बजारबाट ढुवानी गर्नु परेन, हामीले आफ्नै अर्ग्यानिक खाना खाइसकेपछि हामीलाई स्वास्थ्य पनि राम्रो हुन्छ साथीहरू। त्यसले गर्दाखेरि हामीले प्रायः जसो अर्ग्यानिक नै खान्छ। हामी गाउँघरमा बस्ने मानिसहरूले अर्ग्यानिक खान्छौँ र बजारमा पनि त हुन त यही गाउँघरमा बनेको सागसब्जी र धान चामलहरू जाने हो, तर त्यहाँसम्म पुग्दाखेरि त्यही छाँटकाट भएर जाने गर्छ र त्यसले गर्दाखेरि अलिकति फाइबर पाइन्न त्यो खानाहरूमा। अब यो गाउँको खानाहरूमा चाहिँ एकदम फाइबर पाउने हुन्छ। त्यसले गर्दा फाइबरको कारणले गर्दा हामीलाई भिटामिन प्रोटिन सबै मिल्ने हुन्छ। त्यसले गर्दाखेरि यो खानाको लागि चाहिँ हामी योग्य हुन्छौँ यो कृषकबाट। र कृषक काम गरिरह्यो भने चाहिँ आफ्नो स्वास्थ्य तन्दुरुस्ती पनि भइरहन्छ, पसिनाहरू सबै बगेर जान्छ र आफ्नो शरीरको बनावट पनि राम्रो देखिन्छ। साथीहरू, म खेत भिजिट गरेर भ्याइसकेँ। अब म घरतिर फर्किन लागेको साथीहरू। अब तपाईँहरूले यो मेरो भिडियो हेरेर सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मलाई माया गरिदिनु होला भन्ने पूर्ण आशा गरेको छु। फेरि म अर्को कन्टेन्ट फेरि अर्को समयमा देखाउँछु। Okay, bye.